ज्योति देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे
हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम राम राम।
गर्दाखेरि चाहिँ दिउँसो समय मिलाएर आउनु होला। हिजो दर खानुभयो होला होइन, जुन हाम्रो पहिलेबाटको संस्कृति हामीले दर चाहिँ खाइराखेको हुन्छौँ, तर भगवान्को जस आज जन्माष्टमीमा भगवान्को कथाहरू सुन्ने पनि गर्नुपर्छ। यसो आउनु होला है, सबैजना आउनु होला। आज एकदम धेरै राम्रो दिन छ। हामीले आफ्नो छोरा नातिहरूको बर्थडे मनाइराखेका हुन्छौँ। आज भगवान् श्री हरि भगवान् श्री कृष्णको चाहिँ विशेष जन्मदिन रहेको कारणले गर्दा।
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम।
हरे कृष्ण हरे कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम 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 हरे कृष्ण राम राम राम।
Hare Krishna, Hare Krishna Krishna, Hare Rama,
होइन, अहिले आउँछु यहीँबाट।
Rama Hare Rama Hare Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama.
कृष्णको झुला।
हेलो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यदा यदा हि धर्मस्य ग्लानिः भवति भारत, अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्मसंस्थापनार्थ सम्भवामि युगे युगे। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सम्पूर्ण भक्तजनहरू, अब हामीले आजको जन्माष्टमी, श्रीकृष्ण जन्माष्टमीको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। छोटो भए पनि मैले कार्यक्रमलाई औपचारिकता दिन अगाडि उभिएको छु। सम्पूर्ण भक्तजनहरू शान्त रूपमा एकछिन कार्यक्रम दर्शन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो कार्यक्रम अब सुरु हुन लागेको छ। उता उता हिँड्नुहुन्छ अनि कार्यक्रम सञ्चालन गर्नलाई, कार्यक्रमलाई चाहिँ व्यवस्थित पार्नको लागि सभापतिको आवश्यक पर्ने भएको हुनाले, अध्यक्षको आवश्यक पर्ने भएको हुनाले राधाकृष्ण धाम इस्कोन करापुटार व्यवस्थापन समितिका अध्यक्ष श्री मानबहादुर राणा भारतीलाई आजको सभाको सभापतित्व ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। बस्नै पर्छ हजुरले। सभापतिले आसन ग्रहण गरिसक्नु भएको छ। अब म दोस्रो कार्यक्रमको रूपमा सानो भए पनि आसन ग्रहण अगाडि बढाउँछु। लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री हिरा गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यहाँ मञ्चमा आएर, मञ्च अगाडि आएर हाम्रो वडा नम्बर 7 को वडा अध्यक्षज्यूले आसन ग्रहण गर्दै हुनुहुन्छ। ताली दिनु, ताली दिनु होला। यसरी नै आसन ग्रहणको क्रममा ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समितिका अध्यक्ष श्री गुरुराज घिमिरेज्यूलाई म अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यहाँ खाली गर्नुहोस् आमाहरू, अलिकति ध्यान, त्यहाँ खाली गर्नुहोस् अलिकति आमाहरू। यसरी नै आसन ग्रहणको क्रममा ज्येष्ठ नागरिक समाजका अध्यक्ष चन्द्रकिरण घिमिरेज्यूलाई पनि म अनुरोध गर्दछु। यता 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 अगाडि आउनुहोस्। यसरी नै आसन गर्नको लागि हाम्रो विद्यापीठका अध्यक्ष श्री विष्णुहरि घिमिरेज्यूलाई म अनुरोध गर्दछु। यसरी नै हाम्रो इस्कोन पोखरा शाखाका ब्रह्मचारी गोवर्धन दास ज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रमको चाहिँ के अब प्रवचन कार्यक्रमका मुख्य के अरे अब वक्ता नै हाम्रो के अरे ब्रह्मचारी गोवर्धन दास हुनुहुन्छ। उहाँको मुखारवृन्दबाट हामीले यो कार्यक्रम सिद्धिएपछि अनि आजको सान्दर्भिक के अरे प्रवचन सुन्न पाउनेछौँ। यसरी नै ईशानेश्वर के अरे महादेव मन्दिर क्षेत्र विकास समितिका सचिव सूर्यनाथ घिमिरेज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। यता यतापट्टि दिनु, जति पुग्छ त्यति दिनुहोस् न। अब श्री हिरा गुरुङज्यूबाट पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु। जुन सहयोग गर्नुहोस् त। हाम्रो लप्चू शाखाका अध्यक्ष वासुदेव घिमिरेज्यूले सहयोग गर्दै हुनुहुन्छ। ताली दिनुहोला र समूह भक्तहरू ताली दिनुहोला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आशा के भयो? उहाँ त समयमै के अरे आउनुभएको थियो, हामीले नै अब कार्यक्रम अगाडि बढाउन सकेनौँ, तैपनि छिट्टै हुन्छ। अब यो कहाँ बिग्रिएको छ यो? अब आज श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीकृष्णको प्राकट्य दिवस, जन्म दिवस भन्नुभन्दा पनि हामीले के भन्छौँ भन्दा प्राकट्य दिवस भन्छौँ। भगवान श्रीकृष्ण मथुराको कारागारमा के अरे वसुदेव र को चाहिँ के अरे अब प्राकट्य के अरे शङ्खचक्र गदा पद्म लिएर प्राकट्य हुनुभएको थियो।
नमस्कार। यस कार्यक्रमका अध्यक्ष प्रमुख अतिथिज्यू हिराबहादुर गुरुङज्यू, विशेष अतिथिहरू सबैलाई नमस्कार गर्दछु। आज श्रीकृष्ण जन्माष्टमी, कृष्णाय वासुदेवाय हरय परमात्मन, त्यस्ता श्रीकृष्ण भगवानलाई कोटि कोटि नमस्कार गर्दै यो कृष्णधामले यो ठाउँको असाध्यै कृष्णको महिमा बढाएको छ। यो कृष्णको महिमा बढाएकोमा यो समितिलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यसबाट हामीले पनि धेरै आशा गरेका छौँ। विद्यापीठले हामीले उहाँहरूलाई जो सहयोग गऱ्यौँ, हामीले त्यहाँ बिरुवा लगाएका छौँ, त्यो बिरुवा लगाउने कुरो यहाँनिर रेखदेख होस्, त्यो गेट फुटालेकोमा रेखदेख होस् भन्ने पनि आशा राखेको छु। र सधैँ सधैँ यो कृष्णधामको चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय श्री कृष्ण भगवान।
राधाकृष्ण धाम व्यवस्थापन समितिलाई एउटा सहयोगको अपेक्षा गर्दै विद्यापीठले खाली जग्गामा बिरुवाहरू सार्नुभएको छ, वृक्षारोपण गर्नुभएको छ। त्यसलाई यहाँबाट देखिन्छ, यहाँको नजरबाट देखिन्छ, उताबाट देखिएन। यहाँबाट पनि त्यसको सुरक्षा गर्नको लागि सहयोग प्राप्त होस् भन्नुभएको छ। अवश्य पनि यो समितिले यस कुरालाई मनन गर्नेछ र सहयोग गर्नेछ। हामी एउटै वडामा अवस्थित, एउटै के अरे नगरपालिकामा अवस्थित धार्मिक संस्थाहरू एक आपसमा सहयोग सहकार्य गर्दै अगाडि बढ्यौँ भने मात्रै हाम्रो पूर्वीय दर्शन वैदिक सनातन धर्मको रक्षा हुनेछ। धर्मको रक्षा भयो भने सबैलाई धर्मले हामीलाई रक्षा गर्नेछ। त्यस कारणले हामीले एक आपसमा सरसल्लाह गर्दै, एक आपसमा सहयोग गर्दै आफ्ना आफ्ना के अब साम्प्रदायिक गतिविधिहरूलाई अगाडि बढाउनु छ। आखिरमा सम्प्रदाय मात्रै बेग्लै हो। आफूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ क्षेत्र विकास समितिका अध्यक्ष गुणराज घिमिरेज्यू।
धन्यवाद। यस कृष्ण जन्माष्टमी कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि यस वडाका वडाध्यक्ष श्री हिराबहादुर गुरुज्यू र ईशानेश्वर आध्यात्मिक विद्यापीठका अध्यक्ष श्री विष्णुहरि घिमिरेज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा सम्पूर्ण बाबा दाजुभाइ दिदीबहिनीलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र द्वापर युगमा कंसले अत्याचार गरिसके पछाडि त्यो द्वापर युगको अन्त्यतिर एकदम धर्मको नाश हुँदै विनाश हुने सिलसिलामा कंसले एकदम राज्य गरेको अवस्थामा द्वापर युगको अन्त्यमा भाद्र कृष्ण अष्टमीको दिन श्रीकृष्णको जन्म भएर कंसलाई वध गरिसके पछाडि यहाँ अनि धर्मको रक्षा गर्नको लागि कृष्णको जन्म भयो र कंसलाई मारेर किन धर्मको रक्षा गर्नुभयो। त्यस्तै अहिले पनि हामीहरू हाम्रो समाजमा विभिन्न किसिमका विकृतिहरू फैलिँदै गइरहेका छन् र हामी विभिन्न सङ्घ संस्थाहरू, यहाँ धार्मिक सङ्घ संस्थाहरू छौँ। हामी ईशानेश्वर महादेव, ईशानेश्वर आध्यात्मिक विद्यापीठ र इस्कोन मन्दिर, यी सम्पूर्ण छन्। यी संस्थाहरूबाट समाजमा भइरहेका विकृति विसङ्गतिहरूलाई हामीले निहाल्दै धार्मिक माध्यमबाट समाजमा चेतना फैलाएर, धर्मको माध्यमबाट चेतना फैलाएर समाजमा शान्ति स्थापना गर्ने उद्देश्यले यी स्थापना भएका संस्थाहरू हुन् र यी संस्थाको माध्यमबाट हामीहरूले शान्ति प्राप्त गर्ने र समाजमा भलो हुने, समाजलाई हित हुने र समाज कल्याणका उद्देश्यले हामीहरू अगाडि बढ्नुपर्छ। यही भन्दै आज कृष्ण जन्माष्टमीको उपलक्ष्यमा ईशानेश्वर महादेव तथा म व्यक्तिगत रूपमा यहाँ बोल्न दिनुभएकोमा धन्यवाद दिँदै सम्पूर्ण महानुभावहरूलाई कृष्ण जन्माष्टमीको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। हो, हामी अहिले अलिकति हाम्रो वैदिक सनातन धर्ममा थोरै थोरै भने पनि बाहिरी हस्तक्षेप अलिकति घाउ लागेको छ। हामी सनातन धर्मीहरू एक आपसमा जुटेनौँ भने, एक आपसमा फुट्यौँ भने झन् हाम्रो घाउ बढ्नेछ, झन् हाम्रो घाउ राग्लिनेछ। केही भनाइहरू हाम्रो आजका प्रमुख अध्यक्ष, प्रमुख अतिथि वडा नम्बर 7 मध्य नेपाल नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री हिरा गुरुज्यूबाट आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय गुरुमा। सर्वप्रथम त आजका यस कार्यक्रमका सभाध्यक्ष, मञ्चासीन आदरणीय व्यक्तित्व लगायत उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा सर्वप्रथम त यस वडाको तर्फबाट यहाँहरूलाई न्यानो शुभकामना। आज कृष्ण जन्माष्टमी, कृष्ण भगवानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही शुभकामना, यही शुभेच्छा प्रकट गर्न चाहन्छु। मैले यहाँ भगवान शिवको चाहिँ बयान गर्दा चाहिँ स्वर्गको अगाडि, कृष्णको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ, त्यही भएर मैले योतिर लागिनँ। म थोरै मात्रै बोलेँ। हामी मानव जातिमा अहिले एउटै कुराले खड्किएको छ, त्यो हामी कृष्ण भगवानसँग चाहिँ सिक्न जरुरी छ र उहाँसँग प्रार्थना गरेर उहाँसँग आशिष माग्नु छ। प्रेम, सत्य र सद्भाव यो अहिले हाम्रो समाजमा एकदमै खड्केको छ। हजुरहरूले बुझिराख्नु भएको छ, समाजमा धेरै अघि गुरुले भने जस्तो विसङ्गतिहरू एकदमै छन्। स्वार्थपूर्ण चाहिँ दुनियाँ अहिले यो हाम्रो समाजमा एकदमै मौलाएको छ। बिना स्वार्थ चाहिँ हामीलाई काम गर्ने, हामीलाई हौसला दिनुहुन पनि म भगवान श्रीकृष्णसँग प्रार्थना गर्छु। निस्वार्थ भावले हाम्रो सत्कर्म अगाडि बढाउँ, पक्कै पनि हामीलाई एकजुट हुने चाहिँ एउटा प्रयत्न चाहिँ हामीबाट चाहिँ कोसिस गऱ्यौँ भने पक्कै पनि श्रीकृष्ण भगवानले हामीलाई त्यो साथ र सपोर्ट गर्नुहुनेछ भन्ने हामीले चाहिँ आशा लिएका छौँ। एउटै कुरा मैले नबुझेको कुरा, हाम्रो मध्य नेपाल नगरपालिकाभित्र वडा नम्बर 7 भित्र एउटा चाहिँ ठुलो आस्थाको धरोहर ईशानेश्वर महादेव पनि यहीँ हुनुहुन्छ। यो श्रीकृष्ण धाम अहिले जुन एउटा वृन्दावन जस्तो जो बनाएर यहाँ अहिले चाहिँ यत्रो चाहिँ दरबार जस्तो माहौल बनाएर यहाँ चाहिँ हाम्रो यो वडा नम्बर 7 मा चाहिँ अवस्थित छ। त्यहीँ विद्यापीठ पनि यहीँ वडामा छ। र एउटै कुरा चाहिँ हामीले गर्न नसकेको भने के हो भने यहाँको चाहिँ जुन पहिचान, हाम्रो मौलिकता, हाम्रो धार्मिक सहिष्णुतालाई चाहिँ हामीले बिर्सेको हो कि जस्तो लाग्छ। हामीसँग स्रोत साधन एकदमै कम छ, आवश्यकताहरू धेरै छन्।
परिपूर्ति गर्न बहुत गाह्रो छ। त्यो हुँदाहुँदै पनि हामीले धेरै प्रयास गरेका छौँ। हाम्रो यो वडालाई, हाम्रो यो गाउँलाई, हाम्रो यो नगरपालिकालाई नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा चिनाउने हामीले धेरै प्रयत्न गरेका छौँ। यो हजुरहरू अगाडि जग जाहेरै छ। हामी सबै अगाडि चाहिँ मिलेर चाहिँ हातमा हात साथमा साथ लिएर अगाडि बढौँ। पक्कै पनि हाम्रो यो ठाउँले, यो गाउँले, यो नगरपालिकाले कोल्टी फेर्नेछ भन्दै यहाँहरूको साथ र सपोर्टको अपेक्षा गर्दै फेरि पनि यो कृष्ण जन्माष्टमीको चाहिँ शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय कृष्ण, जय कृष्ण, जय कृष्ण।
अनुरोध गर्दछु, आउनुहोस्, कार्यक्रम बन्द गरिदिनुहोस्। खुला सत्र भनेर बन्द गरेर,
कार्यक्रम बन्द नभन्नु न।
खुला सत्र मात्रै।
आज हाम्रो कृष्ण अष्टमीको पावन अवसरको के हामीले जुन कार्यक्रम गरेका थियौँ, यसको औपचारिक कार्यक्रम समाप्त भएको यहीँ घोषणा गर्दछु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
अरे ल के म बनाउँछ।